नेपालको ठूलो राजनैतिक दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा ब्याक हुनुभएको छ भने दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैले फेसबुकमा लेख्दैमा राजीनामा नदिने र कमिटीले आफूलाई राजीनामा दिनका निम्ति बाध्य पार्ने स्थितिमा स्वस्फूर्त रूपमा राजीनामा दिने बताइरहँदाखेरि दलहरू रिफर्म हुन तयार छन् त, जेनजी पुस्तालाई समेट्न तयार छन् त लगायतका यावत विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङ स्टुडियोमा आमन्त्रित गरेको छु। नमस्कार, स्वागत छ तामाङजी।
नमस्ते।
जेनजी मुभमेन्टको अलिकति सुनौ न, त्यतिखेर कहाँ हुनुहुन्थ्यो, केही त्यस्तो क्षति वैयक्तिक हिसाबले पनि त्यस्तो केही भयो?
अब त्यो त प्री प्लान थियो, जस कारणले गर्दाखेरि अब सबैका ट्र्याकिङ गरेर कसका घर जलाउने, कसका चाहिँ तोडफोड गर्ने, कुन कुन सरकारी संरचनाहरू ध्वस्त गर्ने प्री प्लान र प्री प्लान मान्छेहरू परिचालित थिए। जेनजी त अगाडि मुखौरा मात्रै भयो, मोहरी बनाइयो जेनजीलाई र जेनजीलाई बदनाम गरियो र त्यस कारणले अब केही शक्ति केन्द्रहरूको प्री प्लान मुभमेन्ट थियो, जसका कारणले गर्दाखेरि अब यद्यपि नेतृत्वमा पनि अलिकति कमी कमजोरी चाहिँ हुँदो रहेछ। जहाँ बसिया छ, जुन सोसाइटीमा बसिया छ, आफू पदीय भए पछाडि के के न फुर्ती फार्ती पदीय हैसियतका सुरक्षाकर्मी यसो वरिपरि हिँड्दा पनि धुलो उडाउँदै होइन, छिमेकीसँग राम्रोसँग मिलेर नबस्ने यो खालको प्रवृत्ति भएका ठाउँहरूमा छिमेकी पनि जाओस् भन्ने पर्दो रहेछ।
ए
तर मेरो चाहिँ कस्तो भयो भने मेरो छिमेकीसँग हामी राम्रैसँग मिलेर बसेको हो र त्यसरी अब आउन खोज्दाखेरि छिमेकी आए र उनीहरू चाहिँ छिमेकीहरूको प्रतिकारमा उनीहरू फर्केर जाने स्थिति बन्यो र त्यहाँ क्षति बेहोर्नु परेन।
ए मान्छे त आए जलाउन, खासै क्षति बेहोर्न परेन। अब यो जेनजी मुभमेन्ट अघि त भन्नुभयो मुखौटा जेनजीलाई राखेर पछाडिबाट प्रिप्लानका साथ चाहिँ अराजक भिडले देश त तहस नहस बनायो होइन, आन्दोलनै हाइज्याक भएको स्थिति छ।
हो, अनि यो त यस्तो के भन्दा अपराध हो कि धेरै ठुलो अपराध जसले गर्यो, जसले नेपाललाई यसरी बाल्ने स्थिति बन्यो नि, अब जो जो संलग्न भए। त्यसैले हामीले अब 23, 24 दुवैको सही छानबिन हुनुपर्छ र सही मूल्याङ्कन हुनुपर्छ। हामी दोषी हौँ, ओके, हामी त्यो दोषको भागीदार हामी हुन तयार छौँ, तर तपाईँको चाहिँ एकदमै सत्य तथ्य छानबिन हुनु जरुरी छ। अब ठिक छ, 23 गते अब 19 जना अबोध बालबालिकाहरूको मृत्यु भएको छ, ताकी ताकी हानिएको छ, टाउकोमा हानिएको छ।
हो।
अब त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीज्यूले अब भनिराख्नु भएको छ कि मेरो त्यस्तो आदेश थिएन र हुनु पनि हो, उहाँको त्यस्तो आदेश हुने होइन। अब यद्यपि अब नैतिक हिसाबले हामी सरकारको अगुवाई गरिरहेको कारणले नैतिक जिम्मेवारी लिनुपर्ने ठाउँमा त हामी छौँ, तर तपाईँ त्यसको सत्य तथ्य छानबिन होस् र मासलाई त्यसरी भड्काउने स्थितिमा पुर्याउँदाखेरि अब पुर्याउनको लागि जुन तयारी थियो त्यो केपी ओली प्रधानमन्त्री नभएको अर्को कोही प्रधानमन्त्री भएको भए पनि यही गर्थे होइन। अब त्यसो भए त केपी ओली माथिको रिस थियो भने त शेरबहादुर देउवालाई किन एट्याक गर्न गए त होइन? अब पुष्पकमल दाहालको घर जलाउन किन पुग्यो त? त्यसो भए तपाईँको चाहिँ यिनीहरूमाथि रिस थियो भने त सर्वोच्च अदालत किन जल्नुपर्ने होइन? सिंहदरबारै किन जल्नुपर्ने? अब पार्लियामेन्ट बिल्डिङै किन जल्नुपर्ने? त्यसले प्रश्नहरू यावत छन् र जेनजीलाई अगाडि देखाएर जेनजीको मुभमेन्टभित्र घुसपैठ गरेर जुन खालको नेपालमाथि अपराध गर्यो, जसले अपराध गर्यो यी अपराधीहरू कानुनी कठघरामा पनि आउने नै छन् एक दिन।
छानबिन समिति बन्या छ होइन?
र यदि मतलब हामी भन्छौँ एउटा धार्मिक हिसाबले पनि भन्छ, कहिले स्वर्ग नर्कको कुरा गर्छ नि त नर्क जान्छस् भन्छ नि। त्यसैले यही जीवनमा कुनै मुलुक संलग्न छ, कुनै अपराधी समूहहरू संलग्न छ, कसैले पनि नेपालमाथि, नेपाल म त भन्छु नेपाल त ऋषिमुनिहरूको देवभूमि हो, त्यस कारणले यो भूमिमाथि जुन गिद्धे दृष्टि हेरेर जुन खालको चाहिँ कदम चाले नि, ती कसैको हानि के हित हुनेवाला छैन, ती सबैको हेर्दै जानु होला।
हो हो।
हाम्रै जीवनकालमा ती सबैले भोग्नुपर्नेछ, ती सबैले एक दिन न एक दिन हामीले गल्ती गरेछौँ भन्ने ठाउँमा पुग्नुपर्नेछ। र त्यो अपराध बोधले भतभत भएर जो मान्छेहरू संलग्न भए नि त्यो काममा, त्यो त भोलि कानुनी कठघरा बनाएर अपराध बोधले भतभत भएर आफै पनि त्यो तपाईँको चाहिँ उसको मानसिक सन्तुलन बिग्रेर चाहिँ जाने स्थिति बन्छ। हेर्नु होला,
यसको मतलब तपाईँले अहिले यो भनिरहँदाखेरि राजनैतिक दलहरूको आक्रोशका कारण यो ज्वालामुखी विस्फोट भएको होइन, यो भनेको सिद्ध्याउन, देशै सिद्ध्याउने एउटा तत्त्वहरू चाहिँ सलबलाएका हुन्।
आक्रोश त जबरजस्ती देशै सिद्ध्याउने खेल थियो नि। आक्रोश थियो त कसैले अपराध गर्यो, कसैले के गर्यो, भ्रष्टाचार गर्यो, कानुन छ, सबै छ, समातिएका थिए मान्छेहरू, छानबिन क्रममा थिए, केही मान्छे केही केसहरू त लगाएकै थिए, केही मान्छेहरू केही नेतै भनाउँदाहरू जेलमा परेका थिए त।
त्यसैले अब ठिक छ, केही अरब चाहिँ भ्रष्टाचार गरे होला, अनि तर खरबौँको नोक्सानी मुलुकमा गर्ने जुन प्रि प्लान बन्यो नि, यो कुरा त अब यो त सहनै सक्दैन।
देश त शून्यतामा गयो होइन।
एकदमै देशलाई त आर्थिक हिसाबले त यो मुलुक त यति अब टाट पल्टाउने स्थितिमा छ। र म अझै पनि भन्छु है, अझै पनि के भन्छु भने यो जुन परिस्थिति सिर्जना गर्नलाई जो जो संलग्न भए र उनीहरूका अन्तर्राष्ट्रिय गेम प्लानभित्रै यी सबै भएको हो भने त्यो गेम प्लानका अरू गेमहरू अझै बाँकी होलान्। म त देख्छु
The New York टाइम्सले अस्ति मात्रै एउटा समाचार सार्वजनिक गरेको छ, यो चाहिँ डिजाइनमा थियो, यो कुनै आपतकालीन अवस्थामा भएको होइन।
हो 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 त्यसो भएको कारण हो त डिजाइनमै थियो। त्यसैले नेपाल एउटा शान्तिप्रिय देशलाई जलाएर उसको अरू कसको के थियो, अमेरिका र चीनको के लफडा थियो उसैले जानुन् न, चीन र भारतको के लफडा थियो उसैले जानुन् न, होइन? तर नेपाल बल्नु पर्दैन क्या त्यसको लागि। नेपाल किन बल्नु पर्ने त्यसको लागि, होइन? उहाँहरूको बिचको लफडा उहाँहरू सल्टाउनुहोस् न। ठिक छ, नेपालले मध्यस्थता गर्नुपर्छ, नेपाल एउटा चाहिँ बिचमा रहेको राष्ट्र भएको कारणले मध्यस्थ गर्नुपर्छ भने त्यसको लागि साह्रो न अगाडि, तर नेपालै बाल्नुपर्छ त त्यसको लागि। त्यसो भएको कारणले हो त्यसमा मतियार भएका छन् नेपालीहरू पनि मतियार भएका छन् धेरै, अब एकदम होइन देखिएका छन् नि नेपालमा एकदम चर्चित भनाउँदा मान्छेहरू पनि मतियार भएको देखिएको छ। त्यसैले यो अपराध त तपाईँको चाहिँ म त भन्छु यही जुनीमा हाम्रै जीवनकालमा हामीले यो अपराधीहरूले भोगेको हामीले हेर्न पाउनेछ। त्यसमाले म भन्न चाहन्छु सबै अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपाललाई बालेर तिमीहरूको अन्तर्राष्ट्रिय स्वार्थ सिद्ध के के गर्नु छ, नेपाललाई नबाल्नुहोस्। अब नेपाललाई त्यो गेम प्लानभित्र राखेर नेपाललाई ध्वस्त पार्ने काममा तिमीहरू नलाग। र अहिले सुनिँदैछ होइन, उता चीनतर्फबाट पनि बोर्डरमा चाहिँ अलिकति के बढाएको छ अरे होइन सुरक्षा, अनि त्यस पछाडि चाहिँ अब हात हतियारसहित बढाएको छ अरे, उता भारततर्फबाट पनि बढाएको छ अरे। के त नेपाल त्यसो भए लडाइँको एउटा मरुभूमि बनाउने हो? नेपाल बाल्ने नै हो त? र त्यो कुरामा त नेपाली जनताले पनि अब सचेत हुनु पर्यो नि त, नेपाली जनता सचेत हुनु पर्यो। र जो जेनजीले उठाएका जति कुराहरू थिए नि त, जस्तो म त भन्छु नि, जति बेला म कानुन मन्त्री थिएँ सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन प्रक्रिया अगाडि बढाएको थिएँ र मैले त्यो बोलिरहेको पनि थिएँ। कमिसन कानुन बनाउनु भनेर प्रक्रिया अगाडि बढाएकै थिएँ होइन। र तपाईँको भ्रष्टाचारको इस्युमा कसैले सुनेन, सुनेन।
त्यो त कसैले सुनेनन् नि, तपाईँको नेतृत्वले पनि सुनेन त्यो कुरा त।
त्यसैले तपाईँको चाहिँ सबै पारदर्शी हुनुपर्छ भनेकै हो। र अहिलेको सरकार पनि त गठन भएको एक महिना नागिसक्यो, पारदर्शिताको इस्युमा खै त? गठन भएको डे फर्स्ट आफू चाहिँ पारदर्शी हुनु पर्यो नि त, अरूले जेसुकै गरोस् तर आफू त पारदर्शी हुनु पर्यो।
क्याबिनेट विस्तार हुन सकेका छैन, पूर्णता पाएको छैन।
मेरो चाहिँ यो हो, मेरो यो हो, मेरो चाहिँ पुर्खौली सम्पत्ति यो हो, मैले चाहिँ हिजो जागिर खाँदाखेरि, कर्मचारी हुँदाखेरि अथवा अदालतमा बस्दाखेरि मैले कमाएको सम्पत्ति यो हो, योभन्दा बाहेकको अरू सम्पत्ति के हो, त्यसको बारेमा सार्वजनिक हुनु पर्दैन।
तर नेपालमा यति ठुलो नरसंहार हुनुका पछाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पनि एक हिस्सा छ भनेर चाहिँ व्याख्या हुन्छ होइन।
भने यसमा त मैले भने हामीले कति नैतिक जिम्मेवारी लिनुपर्ने हामी लिन तयार छौँ यसमा, किनभने त्यति बेलाको सरकारको अगुवाई हामीले नै गरेको कारणले। यद्यपि म भन्छु त्यति बेला केपी ओलीको ठाउँमा अर्को कोही ओली भएको भए अथवा देउवै भएको भए, प्रचण्डै भएको भए, यो गेम प्लान त अब धेरै वर्षदेखिको हो तयारी गरेर लागेको थियो, कुनै न कुनै ठाउँमा आगो झोस्न तयार भएर बसेको थियो।
23 गते ताकी ताकी गोली दागियो बच्चाहरूका छातीमा।
त्यसैले 23 गतेलाई उनीहरूले त्यो रूपमा प्रयोग गरे। त्यसो भएको कारणले नैतिक हिसाबले हामीले सरकारको अगुवाई गरिरहेको कारणले त्यसको नैतिक जिम्मेवारी हामीमा छ, छानबिन गरोस् र हामी दोषी देख्यौँ, दोषीको जति भोग्नुपर्ने हामी भोग्न तयार छौँ, तर यसको सत्य तथ्य छानबिन होस्। कुनै तपाईँको चाहिँ फेरि प्रतिशोध,
प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गर्नुपर्छ भन्ने आवाज उठिरहेछ आज
त्यो त प्रतिशोध साध्ने हिसाबले अब बोले, प्रतिशोध साध्ने हिसाबले बोलेर प्रतिशोध साध्ने हिसाबले चाहिँ आएको हो भने त्यसको त फेरि हामी पनि त चुप लाएर त बस्दैनौँ।
सडकबाट।
त्यसले प्रतिशोध नसाँचियोस्, तर सत्य तथ्य छानबिन गरेर अगाडि आओस् र सत्य तथ्य छानबिन गर्ने आयोगहरू त्यही ढङ्गले बनोस्। र अब त्यसैले तपाईँको चाहिँ त्यसरी सत्य तथ्य छानबिन यदि भएन र प्रतिशोध साधेर गऱ्यौँ भने अब यो त म्युजिकल चेयर जस्तै होला होइन। त्यसले प्रतिशोध साधेरै आउने हो भने हामी पनि त जनताको बिचमा, हामी पनि जनताकै बिचमा जान्छौँ, जनताकै मत लिन्छौँ।
पाकिस्तान बनाउन खोज्या हो कि
त्यसैले हो
अन्तहीन द्वन्द्वतर्फ जान खोज्या हो मुलुक यतिखेर अब।
राज्य सत्ता प्राप्त गर्ने केही विधिहरू छन्। विगतमा त्यो विधिहरू चाहिँ अब बन्दुकै थियो, तरबारै थिए, तिरै थिए होइन। अब द्वापर युगमा, त्रेता युगमा तीर हानेर चाहिँ तपाईँ राज्य सत्ता प्राप्त गर्थे होइन, तीरले मार्थे मान्छे, पछि तरबार आए, त्यसपछि बन्दुक आए। तर ती सबै चिजबाट अब होइन हामी लोकतान्त्रिक विधिबाट ब्यालेटबाट गर्नुपर्छ राज्य सत्ता प्राप्ति भन्ने कुरा हामी त्यो कुरा स्थापित गरेर विश्वमा अहिले पनि लोकतान्त्रिक व्यवस्था त्यही हो नि त, ब्यालेटबाट।
हो
त्यसैले अब ब्यालेटमा फेरि पनि हामी जान्छौँ र यस्तो स्थितिमा देशलाई खरानी बनाएर होइन, तपाईँको चाहिँ यो देशलाई चाहिँ मुठभेडतर्फ लगेर, यो देशको चाहिँ यो देशलाई यसरी बर्बादीतर्फ लगेर आफ्ना स्वार्थ सिद्ध गर्ने, मैले फेरि पनि भन्छु, जो जो तत्त्वहरू छन्, जो जो अन्तर्राष्ट्रिय समुदायहरू छन् र नेपालभित्रको जो जो यसको चाहिँ भनौँ न मतियार बनेका छन्, यो सबै सबै आउँछ, खुल्ला हुन्छ।
एजेन्ट।
र अहिले फेरि सबै जगजाहेर छन् त, तपाईँ मैले व्याख्या गर्नु नै पर्दैन, सबै चाहिँ रेकर्डहरू त अलरेडी छँदैछ, त्यसमाले ती रेकर्डहरूबाट देखिन्छ।
तर तपाईँहरू चाहिँ फागुन 21 गते निर्वाचनमा जान तयार हुनुहुन्न शेरबहादुर तामाङजी, आज किन?
होइन यस्तो हो, हामीले होइन
हिजोको मैले सर्वदलीय बैठकको हेरेँ, तपाईँका पार्टीका प्रमुख सचेतकहरू बोलिरहेछन् होइन, अन्य प्रमुख सचेतकहरू पनि बोले, संसद पुनर्स्थापनालाई पहिलो प्रायोरिटीमा राख्नु भएको छ क्या उहाँहरूले।
होइन हिजोको यस्तो हो, जस्तो तपाईँको चाहिँ म सैद्धान्तिक कुरा गर्छु है। सैद्धान्तिक रूपमा के हुन्छ भने हरेक आन्दोलनहरू, क्रान्तिहरू संवैधानिक हुँदैन, किनभने एक्जिस्टिङ संविधानको एगेन्स्टमै खिलाफै उठेको हुन्छ नि त। त्यसैले अहिलेको संविधान, अहिलेको जेनजी विद्रोह पनि असंवैधानिक त होइन है। त्यसले संवैधानिक हिसाबले यो सरकार गठन भएन, हाम्रो मान्यता त्यो हो नि, सैद्धान्तिक कुरा त त्यो हो नि। त्यसले अहिलेको सरकार त संवैधानिक हिसाबले त गठन भएन, त्यसैले यो संवैधानिक हिसाबले गठन नभएको सरकारले विघटन गरेको होइन, संसद पनि असंवैधानिक भयो। त्यसैले त्यो कुराको टेस्ट त अब हामीले गइरहनै पर्दैन। अब 9-10 वटा कतिवटा चाहिँ रिट परिसकेको छ सर्वोच्चमा, सर्वोच्चले त सबै सँगै राखेर अब सर्वोच्चको फैसलामा भर पर्छ होइन, संवैधानिक हो कि असंवैधानिक हो।
छठपछि सुनाइ हुने भनेको छ।
त हाम्रो मान्यता के हो भने यो सैद्धान्तिक कुरा गरेँ नि त मैले, सैद्धान्तिक हिसाबले भन्दा यो असंवैधानिक हो होइन। अब व्याख्या गर्ने सर्वोच्चले हो, त हामीले त हाम्रो दृष्टिकोण राखे हो। त्यसैले यो बिचमा
यो त आन्दोलनको बलमा बनेको सरकार हो। आन्दोलनको बलमा हिजो चाहिँ 72 सालको संविधान पनि आन्दोलनकै बलमा बन्या हो। 2069 सालमा होइन खिलराज रेग्मीको नेतृत्वमा सरकार बनेकै हो।
होइन भने त्यसैले त मैले भने नि, हरेक आन्दोलनहरू, क्रान्तिहरू तत्कालीन संविधानको खिलाफै भइरहेको हुन्छ, त्यसैले यो असंवैधानिक नै हुन्छ। तर त्यो बलमा जुन सरकार गठन गर्यो त्यो पनि असंवैधानिक नै हुन्छ। हिजो हामीले चाहिँ गर्दा के पञ्चायत संविधान अनुसार सरकार बनाए त होइन त, त्यो संविधानको खिलाफमा गएर हामीले चाहिँ सरकार बनाएर होइन संविधान सभा चुनाव गरेर संविधान बनायौँ नि। त्यसमाले त्यो त्यति बेलाको तत्कालीन स्थितिमा आन्दोलन भनेको असंवैधानिक नै हुन्छ। यो सैद्धान्तिक मान्यता हो। त्यो सैद्धान्तिक मान्यताको जगमा हामी अहिले छौँ र अब व्याख्या गर्ने फेरि पनि अब न्यायपालिका हो, हामीले हाम्रो संवैधानिक हिसाबले हामीले न्यायपालिकाले त्यो राइट छ। त्यसैले अब यो सबै
प्रश्न मेरो कहाँनिर हो भने फागुन 21 मा निर्वाचनमा जाने कि नजाने?
भने यसको यस्तो हो, अब यो न्यायपालिकाले के फैसला गर्छ यो त हामी पर्खिन्छौँ नि त होइन।
ए
सैद्धान्तिक कुरामा हामी यो असंवैधानिक हो भनिरहेका छौँ, त्यसैले सर्वोच्चको अब फैसला के आउँछ भने त्यही त असंवैधानिक भएपछि त असंवैधानिक कदम चालेर बनेको चिज त असंवैधानिक भयो, त्यसैले संवैधानिक
संसद पुनर्स्थापना हुनुपर्छ भनिरहनु भएको छ तपाईँहरू त। त्यसो हो भने त संविधानले त सुशीला कार्कीलाई पनि चिन्दैन नि, तपाईँको भनाइअनुसार त प्रधानमन्त्रीलाई नै चिन्दैन संविधानले त।
त्यही त होइन, त्यो आन्दोलनलाई नै चिन्दैन थियो नि त, मतलब संविधानले त त्यो आन्दोलनलाई नै चिन्दैन थियो। त्यसैले
आन्दोलनको बलबाट सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, सुशीला कार्कीले चाहिँ प्रतिनिधि सभा विघटन गरिदिनु भयो।
हरेक आन्दोलन हो, सैद्धान्तिक कुरा के हुन्छ भने हरेक आन्दोलन, क्रान्ति होइन, विद्रोहहरू असंवैधानिक हुन्छ होइन, त्यसबाट बनेको सरकार पनि असंवैधानिक हो।
सुशीला कार्कीले तपाईँहरूले धन्यवाद विज्ञापन गर्ने, ल ठिक छ चलाउनुहोस् भने भन्ने मान्ने पनि दलहरूले, फेरि प्रतिनिधि सभा विघटन नमान्ने भन्ने प्रश्न उठ्ला भोलि।
मैले होइन संवैधानिक कुरा हामीले चाहिँ अब कुरा के गरे भने सैद्धान्तिक कुरा हामीले गऱ्यौँ र सैद्धान्तिक जगमा हामी छौँ, तर अब यो अदालतको फैसलामा भर पर्यो, हामी त्यहाँ छोडिदिन्छौँ अब यो कुरा। अब त्यस पछाडि हामीले हिजोकै अब केन्द्रीय कमिटीको बैठक हामीले हिजोबाट सुरु गरेका छौँ, अब भोलिसम्म चल्छ।
त्यसमा जाउँला।
त्यसको प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ यो सरकार चुनाव गर्ने वातावरण तयार गरिरहेको छैन, चुनावतर्फ गइरहेको छैन।
सरकारले त भनिरहेछ फागुन 21 मा चुनावको लागि तयार हुनुहोस्, होइन?
त्यसको मतलब त तिमी त्यो वातावरण तयार गर्न सक्छौ त, गर न त, हामी त्योतर्फ पनि हेरिरहेका छौँ।
सरकार तयार छ फागुन 21 मा चुनाव गराउनका लागि।
त्यसैले यति कुरा म के भन्न चाहन्छु भने नेकपा एमाले चुनाव हुन्छ र सर्वोच्चले पनि तपाईँको चाहिँ यो अहिले संसद पुनर्स्थापनाको मुद्दा रोकिदियो, हुनु हुँदैन, पुनर्स्थापना भएन भन्यो भने हामीले त्यहाँ दुइटै कुरा केन्द्रीय कमिटीको बैठकमा बहसमा आछ।
हो।
हामी पुनर्स्थापनाको लागि वा अरू पनि तपाईँको चाहिँ संवैधानिक कुराहरू जो जति संविधान जसरी डिरेल भएको छ यसलाई लिकमा लिएर आउनको लागि आन्दोलन गर्ने कुरा पनि हामीले गरेका छौँ। यद्यपि आन्दोलन भन्दा पनि जनजागरणको एउटा माध्यमद्वारा जनताको बिचमा सुशिक्षित गर्ने हाम्रो अभिप्राय हो। त्यसपछि यी सबै कुरा भएन भने
तर तपाईँहरूलाई आत्मआलोचना छैन है, अब सुध्रिनुपर्छ भन्ने कुरामा अलिक गिल्टी फिल भएको छैन भने?
होइन हामीले भन्यो होइन अघि नै भने त तपाईँलाई कि हाम्रो जिम्मामा परेको नैतिक जिम्मेवारी हामी लिन्छौँ। यो भने के आत्मआलोचना होइन?
पार्टीका नेतालाई उजुरी पर्या हुन्छ, त्यो कारवाहीको कटघरामा आउँदैन, कतिमा पाए ब्लेमहरू लागेका हुन्छन्, त्यसलाई संरक्षण गरिन्छ, होइन, आफ्नालाई चाहिँ प्रश्रय गरिन्छ, नागरिकलाई चाहिँ कुनामा राखिन्छ। यस्ता खालका धेरै गतिविधिहरू देखिए नि पछिल्लो समय।
होइन, यो कुरा त अब अहिले त सामान्य कुराहरू भए, किनभने अब त्यो आन्दोलनको नाममा त्यत्र चाहिँ हजारौँ
यसको पनि छानबिन हुनुपर्छ, अर्को पाटो छ। तर तत्कालीन बेलाको सरकार र राजनीतिक दलहरू पनि बिग्रेकै हुन् नि, बिग्रेन, आउट अफ ट्र्याक आएको होइन देशको राजनीति।
हो होइन, केही कुराहरूमा हो, केही कुराहरूमा जस्तो हो तपाईँले भने जस्तो केही प्रतिनिधिमूलक शीर्षकहरू थिए होइन, जुन शीर्षकहरू चाहिँ झट्ट हेर्दा हो कि क्या हो भन्ने मान्छेलाई लागे, तर त्यसलाई चाहिँ तदारुकताका साथ छानबिन गरेर निर्क्योल गर्ने कुरामा हामी पछाडि होइन, हामी पछाडि परेकै हो, हामी पछाडि परेकै हो।
फेसबुकै बन्द गरियो होइन, सोसल साइट बन्द गरियो होइन, अनि तत्त्वगत्व आएर
र जुन शीर्षकहरू थिए ती शीर्षकहरू आरोप लाउने ठाउँमा चाहिँ हामी पुग्यौँ, एकले अर्कालाई आरोप लगायौँ। जस्तो भनौँ न प्रचण्डले केपीमाथि आरोप लाउने, केपीले देउबामाथि, देउबाले प्रचण्डमाथि, मतलब फेरि कहिलेकाहीँ फेरि सँगै मिले पछाडि एकदम एकदम अङ्कमाल पनि गर्ने र आरोपका केही शीर्षकहरू थिए हो, र ती शीर्षकहरूमा ती मिल्दाखेरि फेरि सँगै मिल्नुपर्छ, अङ्कमाल गर्नुपर्छ भनेरै हो कि क्या हो भन्न, मतलब
मिल्ने बेला फेरि सँगै पनि मिल्ने, गठबन्धनको सिस्टम हुने होइन। गठबन्धन पनि यस्तो हुने कि पहिलो र दोस्रो दल मिल्ने, बाँकी केही पनि नराख्ने, मिल्ने पनि
अलग हुन साथ सत्तो शराब गाली गर्ने, अनि त्यसपछि भ्रष्टाचार भ्रष्टाचार भन्ने, अनि त्यो इस्यु देखाउने, यो इस्यु देखाउने, तर त्यो इस्युमा छानबिन गर न भन्दा छानबिन चाहिँ नगर्ने।
हो, नगर्ने, रोक्ने।
अनि यो कारणले जनतामा अलिकति हो कि क्या हो त, यिनीहरूले साँच्चै यस्तै ठुल्ठुलो घोटालै गरेका हुन् त भन्ने जस्तो भ्रम पर्न गएको हो। त्यसैले अहिलेको वर्तमान सरकार चाहिँ जेनजी विद्रोह जेसुकै नामबाट भए पनि उनीहरूको चाहिँ भ्रष्टाचारको इस्यु थियो, सुशासनको इस्यु थियो। त्यसैले यो सरकारले यद्यपि अब यसको कार्यादेश चाहिँ अब जस्तो चुनावी सरकार म्यादी सरकारै भयो होइन, त्यसो भएको कारणले अब
होइन, तर गर्न सक्छ नि, यसले चाह्यो भने गरोस् न, भएन भ्रष्टाचारीहरूलाई कारबाहीमा ल्याओस्, कटघरामा उभ्याओस् होइन, छानबिन गरोस्।
गर भनी हामी भनिरहेका छौँ होइन, गर भनिरहेका छौँ, हामी त गर भनिरहेका छौँ।
तर क्याबिनेटै विस्तार भएको छैन,
हामी माथि जे जे शीर्षक हिजो थोपरेको थियो नि सामाजिक सञ्जालको माध्यमद्वारा, माथि कारवाही गर के, हामी माथि जे जे थोपरेको थियो त्यो माथि छानबिन गर, विश्वसनीय छानबिन गर, र दोषी कोही देखियो भने एमाले मात्रै काँधमा राखेर त्यो दोषीलाई बोकेर त हामी हिँड्दैनौँ नि, कारवाही गर, हालिदेऊ जेलमा होइन।
कारबाही गर होइन।
एमालेकै मान्छे कोही चाहिँ कुनै काममा कुनै भ्रष्टाचारको इस्युमा दोषी देखियो, नैतिक इस्युमा दोषी देखियो होइन, चारित्रिक इस्युमा दोषी देखियो भने हालिदेऊ न त होइन। तर दोषी देखेन भने त्यो तरबार झुन्ड्याइरहनु मिलेन के। त्यस भएको कारणले हामी यो सरकारलाई पनि भनिरहेका छौँ, यद्यपि यो सरकार असंवैधानिक छ, तर पनि सरकार त सरकार हो, सरकार त छ, तर पनि यसको चाहिँ कार्यादेश जेसुकै भए पनि भ्रष्टाचारको इस्युमा यसले डे फर्स्टदेखि अगाडि बढ्नुपर्ने।
हो।
पारदर्शिताको इस्युमा त यो आएन, अब आउँदै आएन। मैले त भनिरहेको छु सबै सार्वजनिक पदमा बस्ने व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाऊ। दुईटा कानुन संशोधन गर्दा हुन्छ, अध्यादेश मार्फत संशोधन गर न, गर लिएर आऊ, सबै सार्वजनिक गर, तिमीहरू पनि सार्वजनिक हौ, हामी त भनिरहेका छौँ। र एमालेको अब यो इस्यु हुनेछ, यो इस्यु हुनेछ र हामीमाथि लागेका जति पनि हिजो ब्लेम लगाइएका होइन, भ्रष्टाचारका इस्युमा ब्लेम सबै छानबिन गर, छानबिन गर र दोषी देखिएको कोही हो भने हामी पनि बोक्न तयार छैनौँ है, हामी पनि बोक्दैनौँ नि त। तर त्यत्तिकै आरोप लगाएर अनि त्यस पछाडि चाहिँ यसो खायो उस्तो खायो अब भन्न मिल्छ? त्यसो भएको कारणले छिटो छानबिन गर, प्रक्रिया अगाडि बढाउँ, हामी सहयोग गर्न तयार छौँ।
अहिलेको एउटा कुरा बताउनुहोस् त तामाङजी, तपाईँले नजिकबाट हेर्नु भएको थियो, कतिपयले तपाईँहरूलाई के भन्न थाल्यो भने हिजो 23 गते आन्दोलन भयो, 24, 25, 26, 27, 28, 8-10 दिनसम्म कता थिए, कुन कुनामा थिए होइन, कता लुक्या थिए, फेरि अलिकति माहौल बन्यो, चलबलाउन थालिसके।
अब कुरा के भने
त्यतिखेर प्रधानमन्त्री खोज्दै हिँडेका थिए जेनजीहरू, प्रधानमन्त्री बन्ने मान्छे नै आएन, संसद कोही आएन, सांसदै आएन,
होइन पाउनु कुरा के हुन्छ भने सिधा सिधी गोली हानाहान चलेको लडाइँमा पनि त्यो गोली हान्नेले अलिकति आफू सेफ साइडमा बसेरै हान्छ क्या। त्यसैले त्यति बेला हामी सेफ साइडमा बसेकै हो। त्यो नचाहिँदो ढङ्गले अब भिड्ने र नचाहिँदो ढङ्गले
भागियो, लुकियो,
ज्यानको खतरा हुने चिजमा हामी गएनौँ, किनभने प्रोजेक्टेड थियो होइन।
डराएकै हो होइन, डराएकै हो त्यो बेला।
अनावश्यक ढङ्गले कोही आएर खप्पै हान्छ भनेर हान्दा भनेर गर्दन त थापिँदैन नि त त्यतिकै त। के आरोपमा, के रिसमा होइन, के रिसमा के किन घर जलाइयो त, के रिसमा सिंहदरबार जलाउनु पर्ने त?
त्यो जलाउनेहरू पनि नजिकका चिनेका आफन्त छिमेकी त्यस्ता त्यस्ता परेछन् फेरि, त्यो त भिडियोमा देखिरहेछ क्या,
त्यो त नेपालीहरू त यति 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 गए गुज्रेका छन् कि आफूलाई
आफ्ना नजिकका मान्छेहरू, पार्टीकै मान्छेहरू।
नहुन साथ त एउटा पार्टीको अर्को पार्टीको जलाउनु गएको छ, अर्को पार्टीले अर्को पार्टीको जलाउनु गएको छ। त्यसैले म त के देख्छु भने जेनजी भाइ बहिनीहरूलाई पनि के भन्छु भने तपाईँहरूको जुन आन्दोलन हो नि, त्यो 23 गतेको आन्दोलन 12 बजेसम्मको आन्दोलन जिम्मा लिनुहोस्, 12 बजेसम्मको।
कस्तो अराजक भइसकेछ है समाज चाहिँ।
उनले जिम्मा लिइसकेको छ जेनजीको, तर त्यो जिम्मा लिने व्यक्तिहरू बाहिर छन् फेरि, सरकार सत्तामा चाहिँ अर्कै छन् फेरि उता।
12 बजेसम्मको सबै बाहिर छन्। किनभने उहाँहरू 12 बजेसम्मको आन्दोलन जुन शान्तिपूर्ण आन्दोलनको उहाँहरूको अगुवाई हो, उहाँहरूको जिम्मा लिनुहोस् र उहाँहरू एउटा दल बनाउनुहोस्, उहाँहरू एउटा दल बनाउनुहोस्, एउटा राजनीतिक दलको रूपमा आउनुहोस्। अब जेनजी हुँ भन्दै अब धम्क्याउँदै हिँड्ने अर्को फटाहरू देख्यो होइन, देखियो त, म जेनजी भन्दै कहाँ सेयर खोज्दै हिँड्नेहरू पनि देखियो।
अहिले सरकार सत्तामा देखिएको त एउटा मलाई लाग्छ भैरवातिर आन्दोलन गरेको एकजना प्रवेश दाहाल, अर्को चाहिँ पुरुषोत्तम यादव बाहेकको अरू चाहिँ जेनजी होइनन् भन्ने चाहिँ स्पष्ट रूपमा आइरहेछ बाहिर।
स्पष्ट छ नि त। त्यसो भएकाले जेनजीले आफ्नो अलि हामी पनि फरक गरेर छुट्याउन चाहन्छौँ। जेनजीका मागहरू राजनीतिक दलहरूले एक्सेप्ट गर्नु जरुरी छ, किन भ्रष्टाचारको इस्यु त, सुशासनको इस्यु त हाम्रो पनि इस्यु हो नि होइन। अझ म त भन्छु पार्टीभित्र यद्यपि म अल्पमतमा छु होला, मैले त डे फर्स्टदेखि संविधान सभाबाट संविधान बनाएर त्यति बेला संविधान सभाको सदस्यहरूले बोल्ने चाहिँ आफ्नो क्रममा मैले त त्यति बेलै आफ्नो कुरा दर्ज गराएको छु नि। हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ।
हो,
संविधानमा सबै कुराहरू राम्रो लेख्यौँ, अधिकारहरू पनि राम्रो लेख्यौँ, तर शासकीय स्वरूपमा हामी चुक्यौँ। त्यो भनेको हामी चाहिँ यो अहिले चाहिँ हामी प्रत्यक्ष निर्वाचितमै जानुपर्ने थियो। मेरो कुरा रेकर्ड होस् भनेर मैले त्यति बेला आफ्नो कुरा राखेको छु। त्यसले त्यो पनि हाम्रै इस्यु हो। यद्यपि अहिले पार्टीमा त्यो पार्टीको इस्यु बन्न सकेको छैन होला, तर पनि त्यो इस्यु बनाउने कुरा त हामी पनि लाग्छौँ।
छैन छैन, पार्टी नेतृत्वले त मान्दै मान्दैन प्रत्यक्ष कार्यकारी।
त्यसैले म के देख्छु भने हो, इस्युहरू ठिक छन्, इस्युहरू ठिक छन्। देशमा साधारण खर्च एकदमै बढेको छ, धेरै भारी भरकम सरकारी संरचनाहरू खडा गरेर अब ठिक छ मान्छे पाल्ने जस्तो ढङ्गले हामीले खडा गरेका छौँ, ती सबै खारेज गरौँ, यो कुरामा हाम्रो सहमति छ। त्यसैले 23 गतेको 12 बजेसम्मको जिम्मेवारी आफूले लिने होइन। यदि जेनजी हुँ भन्दै 23, 24, 23 12 बजे पछिको घटना, त्यसपछिको 24को घटना पनि जेनजी नै संलग्न हो भने फेरि त त्यो त काहीँ न काहीँ त्यो त जिम्मेवारी त लिनु पर्यो।
त्यो भिडियोले देखिन्छ क्या, त्यो जेनजी नै छैन, तालिम प्राप्त मान्छेहरू जलाउन हिँडेका छन्।
त्यही त जिम्मेवारी लिनु पर्यो। त्यसो भएकोले तपाईँहरूको शान्तिपूर्ण आन्दोलनको जिम्मेवारी लिने, बस यति हो। तपाईँहरू अलग हुनुहोस् त्यो चिजबाट, त्यो चिजबाट अलग हुनुहोस् र त्यो चिजबाट तपाईँहरू अलग हुने हो भने मुलुकले अब जो जो लागेर विध्वंस गर्यो नि, अब विध्वंस गर्ने शक्ति तत्त्वलाई त अब त्यो त छानी छानी हामी त कारवाहीको प्रोसेसमा जान्छ, मुलुक त जान्छ जान्छ। ठिक छ, आज त्यो उनीहरूकै बोलबाला होला, तर तपाईँको मुलुक त्यत्तिकै त बस्न मिल्दैन त।
कुनै बेला भागाभाग पनि हुनसक्छ, गलत हो।
यतिको संरचना, यतिको ऊ चाहिँ, यतिको अरबौँको खरबौँको नोक्सान बनाएर अनि त्यस पछाडि चाहिँ यहाँ बस्न मिल्छ? त्यस भएको कारणले जेनजी आउनुहोस्, मुलुक बनाउने क्रममा एकताबद्ध हुनुहोस् होइन, तपाईँहरू सङ्गठित भएर आउनुहोस् फेरि। त्यो असङ्गठित ढङ्गले दुई चारजना दुई चारजना हुल बोकेर फेरि अहिले पनि जेनजी हो भन्दै
19वटा रहेछ क्या जेनजीको चाहिँ सक्रिय 8-10वटा छन्, 19वटा टिम बनाएर रहेछन् हामीले अस्ति हेर्दाखेरि।
त्यो टिम एक ठाउँमा आउनु न, एक ठाउँमा आउनुहोस्। अझ त्यसैले त म त तपाईँ मार्फत भन्न चाहन्छु, संविधान जस्तो संसद पुनर्स्थापनाको कुरा गर्दै गर्दा आउनुहोस् न, त्यसो भए छलफल गरौँ, संसद पुनर्स्थापना गरौँ, संसदमा सङ्ख्या बढाउँ, किनभने त तपाईँको चाहिँ अथवा पुरानो कतिपय हटाउँ होइन, किनभने अब त्यो त कानुनी हिसाबले नै गरौँला नि, संवैधानिक हिसाबले नै गरौँला नि होइन। सङ्ख्या 275 छ भने 275मा के गर्नुपर्ने हो, समानुपातिकको कोटालाई चाहिँ अहिले खारेज गरिदिउँ होइन। त्यस पछाडि 62-63 पछि माओवादीले जसरी चाहिँ तपाईँको चाहिँ संसदमा प्रवेश गराइयो त्यसै गरी तपाईँहरू पनि प्रवेश हुनुहोस्। तर प्रवेश हुँदाखेरि म भन्दै होइन, एउटा टिम बनाएर, एउटा चाहिँ सङ्गठित बनाएर आउनुहोस्, प्रवेश गरौँ। हो, त्यसपछि त्यही संसदले अनि प्रत्यक्ष निर्वाचितमा जाने के गर्ने छलफल गरौँ न। त्यहीँनिर संविधान संशोधनको विषय त एमाले काङ्ग्रेसको पनि थियो नि त हिजो।
एउटा अर्को प्रोभिजन पनि छ क्या, जस्तो 18 वर्षमा मतदान पाउँछ एउटा नागरिकले, तर उम्मेदवार पाउँदैन, 25 वर्ष कुर्नुपर्छ, 18बाट दिनुपर्छ भन्ने खालको पनि बहस उठाएको छ।
अब यो बहस पनि छ, तर अन्तर्राष्ट्रिय चाहिँ अहिलेसम्मको सबै युएनदेखि पनि होइन एउटा मान्यता प्राप्त, अब कतिपय देशले 25 भन्दा तल पनि राखेको छ, 21 भन्दा माथि पनि राखेको जस्तो देखिन्छ र हामीले स्थानीय तहहरूमा 21 भन्दा माथि हालेका छौँ।
तपाईँ कानुनको विद्यार्थी पनि हो होइन? हो
तर अब एउटा अवधि त हुन्छ, जस्तो राष्ट्रपति हुनलाई होइन हामीले 45 होइन पर्खिन्छौँ।
हो
कतिपय चिजहरू जस्तो उमेरको हद त हुन्छ, टाइमिङ त हुन्छ नै, जहाँ पनि टाइमिङ हुन्छ। तर त्यसैले त कर्मचारीहरूलाई पनि हामीले होइन कर्मचारी नियुक्ति गर्दा पनि होइन लोकसेवामा भिड्नलाई 30 वर्ष नाग्नु हुँदैन, यस्तै यस्तै चिजहरू छन् होइन।
हो हो।
त्यसैले यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा स्थापित कतिपय मान्यताहरू, कतिपय चाहिँ व्यवस्थाहरूलाई हामीले फलो गरेका हौँ। त्यो पनि केही फरक पर्दैन, 18 वर्षदेखि नै होइन जाउँ भन्यो भने जाउँ, के फरक पर्छ होइन।
अब चाहिँ तपाईँहरूको पार्टीको केन्द्रीय कमिटी बैठकतिर जाउँ होइन, त्यहाँको दृश्य हामी हेरिरहेछौँ। पार्टी अध्यक्ष, यो देशको ठुलो पार्टी नेपाली कङ्ग्रेस, उसको सभापति शेरबहादुर देउवाजीले चाहिँ कार्यभाग दिइसक्नु भएको छ, पूर्णबहादुर खड्कालाई कार्यभाग सुम्पिनुभयो। तर तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली कसैलाई कार्यभाग सुम्पिन पनि तयार हुनुहुन्न, बोलेर हल्ला गर्ने, हो हल्ला गर्ने, डिस्टर्ब गर्नेहरूलाई बाहिर जा, केन्द्रीय कमिटीका सदस्यहरू मात्र बस्नुहोस् भित्र भनेर अझै पनि दम्बको स्वभावले चाहिँ सबैलाई थर्काउँदै हुनुहुन्थ्यो अरे हिजो भनेर चाहिँ व्यापक आइरहेछ। हामीले पनि कतिपय सुन्यौँ।
होइन, कुरा के भने बैठकको मर्यादा हुन्छ नि, जुनसुकै बैठकको पनि मर्यादा हुन्छ। संयुक्त राष्ट्रसङ्घको बैठकमा शेरबहादुर तामाङ गएर सिधै गएर चाहिँ म बोल्छु भन्न पाइयो त? अमेरिकाको क्याबिनेटमा गएर खेमबमजी गएर म हो यहाँको भन्न बोल पायो त? उसको बैठक हो नि त त्यो, होइन? नेपाली काङ्ग्रेसको बैठकमा गएर चाहिँ केपी ओलीले गएर म कुरा राख्छु भन्न पायो त?
होला भएको थियो बैठकमा,
त्यो हुँदैन। त्यसो भएको कारणले हरेक बैठकको मर्यादा हुन्छन्।
तर उहाँको त्यो दम्ब छ नि त्यो,
अब होइन दम्ब होइन, मर्यादा कायम गर्नुपर्छ।
होइन, निरङ्कुश शैली टाइप
जस्तो होइन त्यसो भए के त, त्यसो भए एमालेको बैठक चौरमा बस्छ त? सबैलाई आओ आओ भन्दै त टुँडीखेलमा एमालेको बैठक त बस्दैन त। एमालेको बैठकको निश्चित मर्यादा हुन्छ, हरेक बैठकको निश्चित मर्यादा हुन्छ।
दम्ब छ क्या पार्टी अध्यक्षमा।
त्यो बैठकमा हामीले हाम्रा स्वयंसेवकहरू पनि खटाएका छन्, तर अलिक बढी स्वयंसेवकहरू बढी भए होलान्, होइन, पछाडिहरू अलिक बसेका थिए होलान्। बैठकको मर्यादा सबैले आफैले बुझ्नुपर्छ। अनि बैठक सञ्चालन गरिसकेपछि तपाईँहरू बाहिर जानुहोस् है, के आपत्ति पऱ्यो क्या त्यसमा? त्यसलाई दम्ब देख्ने हाम्रो आँखा कस्तो हो, होइन? अनि त्यस पछाडि तपाईँहरू चाहिँ जो बैठकमा
थर्काउँदै हुनुहुन्थ्यो क्या हिजो।
सहभागी भन्दा बाहेकका साथीहरू बाहिर बस्नुहोस्, यसो भन्न चेयरले नपाउने हो र?
नेतृत्व हस्तान्तरणको कुरामा जाउँ त त्यसो भए उहाँले चाहिँ जस्तो शेरबहादुर देउवाले उदारताका साथ पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिनुभयो होइन, तर उहाँलाई चाहिँ यति सुविधा थियो, अझै चाहेको भए एक वर्ष अझै धकेल्न सक्नुहुन्थ्यो महाधिवेशनलाई, त्यो उहाँको विधानले दिएको सुविधा हो। तर केपी ओली नेतृत्व हस्तान्तरणका निम्ति तयार हुनुहुन्न आज नेकपा एमालेभित्र
अब यो पनि गलत व्याख्या हो, गलत व्याख्या हो। तपाईँको चाहिँ शेरबहादुर देउवाले चाहेको भए एक वर्ष धकेल्न सक्थ्यो भन्ने, केपी ओलीले नै चाहेको भए एक वर्ष धकेल्न सक्थ्यो।
विधानले।
विधानले अर्को एक वर्ष टाइम छ क्या हाम्रो, विधानले
उहाँ त चाहिरहनु भएको छ।
एक वर्ष टाइम छ हाम्रो। तर हिजो प्रस्तावमा हामी अब मङ्सिर 27, 28, 29 मा महाधिवेशन गर्ने गरी, पोखरामा महाधिवेशन गर्ने गरी प्रस्ताव आएको छ। केपी ओलीलाई फेर्न चाहनेहरू ती प्रस्ताव उम्मेदवार बने भइहाल्यो त। अब 2 महिनामा चाहिँ को एउटा केपी ओलीको ठाउँमा अर्को कोही ओली ल्याउँदाखेरि सिङ्जुरो उम्रिहाल्ने त के बाँकी के हुन्छ र अब तुरुन्तै, होइन? त्यसमाले हामी त महाधिवेशन चाहिँ निर्णय गऱ्यौँ र अब त्यो प्रस्ताव आएछ। प्रस्तावमा सबैको सहमति नै छ, केन्द्रीय कमिटीको सदस्यहरूले बोल्ने क्रम सुरु भएको छ, सबैले सहमति जाहेर गरेका छन्, असहमति जाहेर त गरेका छैन।
उमेर हददेखि लिएर सबै फरफारा गरेर ओलीजी फेरि त रेडी नै हुनुहुन्छ नि उठ्नलाई।
केपी ओलीले चाहिँ तल आदेश गरेर ए प्रस्ताव चाहिँ मङ्सिरमा आयो, अब अलिक पर धकेल्नको लागि तिमीहरूले बोल भनेर त कसैले भनेको छैन। सबै केन्द्रीय कमिटीको सदस्यहरूले ठिक छ अब मङ्सिरमा महाधिवेशन गर्ने कुरा भनेर बोलिरहेकै छन्। अनि चाहँदाखेरि त अर्को एक वर्ष अहिले वैधानिक हिसाबले नै छ त एमालेको कार्यकाल, केपी ओलीकै कार्यकाल बाँकी छ त। त्यसो भएको कारणले मङ्सिरमा हामी महाधिवेशन तोकिसकेको, अर्थात् महाधिवेशनको प्रस्ताव आछ, यो केन्द्रीय कमिटीको बैठकले यसलाई अनुमोदन गर्छ। त्यसैले
केपी ओली पनि अबको महाधिवेशनको अध्यक्षको उम्मेद्वार हो। त्यसो भए
अब यो चाहिँ आजको बैठक हामी यो बैठक सम्पन्न गर्छौँ। त्यसपछिको परिस्थितिमा
उहाँले त भनिसक्नु भएको छ नि फेसबुकमा लेखेर म राजीनामा दिँदैन, यो कमिटीले भनोस् मलाई।
हामी चाहिँ होइन, केपी ओली होइन, नेकपा एमाले चाह्यो भने त अनि केपी ओली अध्यक्ष हुँदैन र? तपाईँले नचाहेर त भएन नि त, अथवा अर्को कसैले नचाहेर भने अर्को पार्टीको कोही पदाधिकारीले नचाहेर त भएन नि त।
दास मानसिकता छ एमालेमा होइन,
अब आफ्नो पार्टीको होइन होइन मेरो
अलिक बढी देखिया छ। म तपाईँलाई इङ्गित गर्दै छैन, तर त्यहाँ चाहिँ अलिकति बढी त्यो वरपरको देख्नुभयो हुन्छ नि अनुहारहरू तपाईँहरूले यसो
होइन, आफ्नो पार्टीको अथवा आफ्नो घरभित्र पनि आफ्नो सबभन्दा सिनियर नागरिक हुन्छ नि, सिनियर पुस्ता, हजुरबा होला अथवा बाउ होला, होइन, उहाँहरूले त्यो घरको एउटा म्यानेजमेन्ट गरेर चलाएकै हुन्छ। अब कहिलेकाहीँ म्यानेजमेन्ट भएन, अब विद्रोह गरेर भिन्न पनि हुन्छ, होइन, भिन्न पनि भएको छ, भयो एमालेमा पनि भिन्न पनि भए, होइन, साथीहरू भिन्न भए।
आदर भन्ने हुन्छ पुस्ता हो। हो।
अब तर म्यानेजमेन्ट चाहिँ चलाउँदाखेरि अब चलाएसम्म त्यसका घरका परिवारका सदस्यहरूले मेरो बाउ हो, मेरो हजुरबाउ हो भनेर बस्न नपाइने हुन्छ र? त्यो त सामान्य पारिवारिक हिसाबले पनि व्याख्या गर्न सकियो नि त यस्तो कुरालाई। र पार्टी पनि एउटा परिवार हो, त्यसले परिवारको ज्येष्ठ हट्न साथ त्यहाँ चाहिँ त्यो परिवार चाहिँ चकाचक भइहाल्छ, झिलिमिली भइहाल्छ भन्ने चाहिँ त्यस्तो लाग्दैन।
तर राजीनामा दिनुहोस् भन्ने मत पनि अलिकति बढिया जस्तो थियो हिजो अस्तिको ग्राफहरू योगेश भट्टराईहरूदेखि लिएर धेरै खुलेरै आउनु भएको थियो
मलाई त्यस्तो लागेन, किनभने अलिअलि केही साथीहरूको मत त छ होइन, नभएको होइन, होइन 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 राजनीतिमा होइन, तपाईँलाई पनि म भन्छु, राजनीतिमा 100% हुँदैन, बस यति हो, 100% हुँदैन।
होइन। अब कर्ण थापाहरू युवराज ज्ञवालीको त पहिलेदेखिको मत भयो कि नयाँ थपिएका छन् फेरि?
त्यसो भएको कारणले
आजको ओलीको अवस्था के हो पार्टीभित्र, कति प्रतिशत? 70?
होइन, अब हामी के देख्छौँ भने नेकपा एमाले चाहिँ सिँगै अहिले पनि हाम्रो कमान्डरको रूपमा केपी ओली हुनुहुन्छ र केपी ओली कमान्डरलाई कमजोर बनाएर एमाले सशक्त बन्न सक्दैन। बाहिरका आवाजहरूलाई हामी ग्रहण गर्छौँ, सुन्छौँ, तर निर्णय हामी आफू गर्छौँ। र पार्टीभित्र पनि आवाजहरू छन् भने ती आवाजहरूलाई पार्टीमा दर्ज हुन्छ, पार्टीले त्यसलाई ग्रहण गर्छ र तर निर्णय एमाले गर्छ। र त्यसो भएको हुनाले हामी अहिले नै हाम्रो कमान्डरलाई कमजोर बनाएर एमाले बन्छ भन्ने मान्यतामा एमाले छैन।
तर ओलीकै नेतृत्वमा आगामी निर्वाचनमा जाँदाखेरिको परिणामको आकलन गर्नुभएको छ एजप्सन?
त्यो चाहिँ डरको मानसिकता हो, बेकारको डरको मानसिकता होइन। म चाहिँ जितौँ, केपी ओली चाहिँ जेसुकै होस् म चाहिँ जितौँ भन्ने डर बोक्ने अब त्यो के भन्छ पानी मरुवाहरूको आवाज हो, त्यो केही फरक पर्दैन त्यस्ता कुराले
तर केपी ओलीको नेतृत्वमा निर्वाचनमा जाँदाखेरिको परिणाम चाहिँ भोलि बेहोर्न तयार छ त एमाले भन्ने खालको पनि आवाज उठिरहेको छ।
होइन। हामी हाम्रो एजेन्डा होइन, हाम्रो दृष्टिकोण, हाम्रो नेतृत्व होइन लाई फ्याँकेर अनि त्यस पछाडि परिणामको आकलन गर्ने भने म चाहिँ जित्नु पर्यो होइन, केपी ओली अगाडि सार्यौँ भने म हार्छु, त्यस कारणले भन्दा आफ्नो सेक्युरिटीको लागि घरको भनौँ न, घरको कुनै एउटा सन्तानले आफ्नो सेक्युरिटीको लागि हजुरबालाई डोकोमा लगेर भिरबाट खसाल्ने काम चाहिँ गर्दैन एमाले, त्यो चाहिँ गर्दैन। किनभने मेरो सेक्युरिटी चाहियो भनेर आफ्नो पुस्तालाई, आफ्नो अघिल्लो पुस्तालाई, आफ्नो चाहिँ अभिभावकलाई लगेर भिरबाट खसाल्नुपर्छ भन्ने लाग्दैन
प्रचण्डले त जेनजीहरूलाई अङ्कमाल गरिसकेका छन्, तर एमालेमा चाहिँ छैन।
होइन। यस्तो जेनजीहरू चाहिँ के भने एमाले भित्र पनि जेनजीहरू छन् होइन, हाम्रो नयाँ युवा पुस्ता विद्यार्थी सङ्गठनमा त प्रायः जेनजीहरू नै छन् होइन। र हामीले एमाले चाहिँ अस्ति होइन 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 हामीले अस्ति भन्यौँ, त्यही भएर त 32 वर्षलाई हामीले चाहिँ कटअफ राखिदियौँ नि, विद्यार्थी सङ्गठनमा 32 वर्षभन्दा माथिका रहँदैनन् भनेर घोषणा गऱ्यौँ।
कार्यकर्ताहरू चाहिँ जेनजी छन्, तर कमिटीमा बसेकाहरू छैनन्। विद्यार्थीभित्र पनि बहुत गाह्रो छ खोज्न।
त्यो घोषणा गर्ने बेलामा धेरै विरोध भयो होइन, तर हामीले त जेनजीलाई कमिटीमा राख भने हो नि त, त्यो त होइन, जेनजीलाई कमिटी राख
तपाईँकै विद्यार्थीको अध्यक्ष चाहिँ के स्ट्याटस लेखेर छोडेर हिँडिदिनु भयो
होइन, त्यो त अब उहाँको कमजोर मानसिकता हो होइन, उहाँको कमजोर मानसिकता हो।
सुजन कटरियाजी, होइन?
किनभने सबै जलिरहेका थिए, मेरो जल्छ अब त्यस कारणले भन्ने तर्कले काम गर्दैन होइन। त्यसो भएको कारणले सबै जलिरहेकै थिए, जल्छ भने अब जल्छ।
धेरै चुपचाप थिए, तर सुजनजी फर्स्ट आवरमै निस्कनु भयो।
अब हामी पनि मानसिकता त्यहीमा थियौँ, अब आएर जलाउँछन् भने अब जलाए, त्यो मानसिक रूपमा हामी तयारै थियौँ।
कस्तो अखिलले अध्यक्ष छानेछ भन्ने अहिले आइरहेछ क्या।
त्यसो भएको कारणले जेनजी, त्यही भएर त जेनजी युवा पुस्तामा अलिक इम्याच्युरिटी चाहिँ छ भन्ने कुरा त त्यहाँबाट पनि देखियो नि त होइन। पुस्ता त युवै पुस्ता हो नि, 32 भन्दा तलको हो नि त उहाँ त, भनेपछि एकदम नियर एबाउट तपाईँको चाहिँ जेनजी होइन। त्यसो भएको कारणले म त एजेन्डाले जेनजी हुनु पर्यो भन्ने ठान्छु कि जहाँ पनि, किनभने एजेन्डाले जेनजी बनाउँ र यो पुस्ताको उमेरको जेनजीले भन्दा पनि एजेन्डाले जेनजी बनाउँ र अहिलेको युवा पुस्ता जो जेनजी पुस्ता नै छ उहाँहरूले चाहिँ ऊ एजेन्डा अब ल्याउनु पर्यो राष्ट्र निर्माणको। कुनै एउटा स्ट्याटस हालेर अब देश हामी बनाउँछौँ भनेर मात्र हुन्न क्या, बनाउने एजेन्डा प्रस्तुत गर्नु पर्यो र त्यसमा बहस गर्न तयार छौँ।
पछिल्लो समयको जुन यो आन्दोलनको आँधी हुरी थियो, आँधी बेहेरी थियो, मलाई लाग्छ कतै न कतै अदृश्य शक्तिले गाइड गर्दै थियो, जसमा चाहिँ खुलेरै स्ट्याटस लेख्नेमा बालेन शाह पनि थिए, होइन? बालेन शाहले त यो भिड कता जाँदैछ, कहाँ जान्छ, तिमीहरू त जेनजी हौ, मेरो उमेरले मिल्दैन, म त्यहाँ आउन पाइएन, तिमीहरू यस्तो गर त्यस्तो गर भनेर गाइड गर्दै थिए। तर अन्तिममा आएर चाहिँ बालेनको भूमिका पनि अलिकति शंकास्पद आयो भनेर अहिले चाहिँ पछिल्लो टिप्पणी हुँदैछ।
शङ्कास्पद भयो, शङ्कास्पद छ।
तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई?
अब यस्तो मतलब बालेनजीले गाइड गरे अनुसार भिड यता उता यता उता गरिरहेको त्यस्तो फिल हुन्थ्यो होइन। त्यसो हो भने सिंहदरबार जलाउन जाँदै गर्दाखेरि बालेनजीले स्ट्याटसै हालेर आफू संलग्न नभए पनि, किनभने बालेनजी मासमा देखिँदाखेरि कसैले त्यहाँ विरोध गर्नेवाला थिएन होइन, उहाँलाई हा गरेर स्वागत गर्नेवालै थियो त्यो भिडले। यो चाहिँ नगरौँ भन्न सक्नु पर्थ्यो होइन, कुनै सरकारी संरचना
सिंहदरबार जल्नु हुँदैन भन्ने स्ट्याटस चाहिँ लेख्न सक्नु पर्थ्यो,
पर्थ्यो र उहाँले भन्नु पर्थ्यो कि सरकारी संरचना चाहिँ नजलाऊ, यति मात्रै स्ट्याटस हाले भए पनि त्यसले राम्रै गर्थ्यो। र अझ बालेनलाई म पनि सलाम गर्थेँ, यदि उनले सरकारी ठिक छ, अब म प्रति रिस उठ्यो, कोही कोही मान्छे आएर आगो लगाइदिएला अथवा केपी ओलीको घरमा चाहिँ अब छोडिदिउँ लगाइदिउँ भन्ने लगाउला देउलाई अब त्यत्रो चाहिँ भनौँ न अपमान गर्यो, गरे कसैले, तर उसले मात्रै के भन्नु पर्थ्यो भने सरकारी संरचना चाहिँ नछौ है, उनले त्यही 24 गते बिहान 9-10 बजीतिर होइन, अरू जे गर तर सरकारी संरचना नछो, यति भने भए यो खरबौँको नोक्सानी हुँदैन थियो र यो मुलुकले यति ठुलो क्षति, यद्यपि अब बालेनजी मात्रै पनि होइन त्यसमा होइन, अब स्टेक होल्डरहरू त्यो आन्दोलन, त्यो क्रान्तिको अथवा त्यो विध्वंसको त्यहाँ अरू पनि स्टेक होल्डरहरू थिए, ती डिटरमाइन थिए, फेरि ती लगाउनै तयार थिए, तिनका हात हातमा तपाईँको चाहिँ केमिकलहरू थिए, तालिम प्राप्त केमिकल बोकेका मान्छेहरू थिए।
प्रभाव पर्थ्यो होला। नजलाउ। हो, तालिम प्राप्त जस्तो देखिन्थ्यो, एकैचोटि आगो जसो हुन्थ्यो,
त्यसो भएको कारणले त्यो बालेनजीको आदेश मात्र मान्थ्यो भन्ने चाहिँ थिएन। तर स्थिति के हुन्थ्यो भने त्यो तालिम प्राप्त मान्छे र तपाईँको चाहिँ नतालिम प्राप्त मान्छे ठ्याक्क सर्लक्क छुट्टिन्थे।
तर माहौल उनको पक्षमा थियो, केही मान्छेहरू धेरै थिए,
त्यो भिड चाहिँ ब्याक हुनसाथ त्यहाँ चाहिँ जलाउनै जानेहरू चाहिँ एकदमै 10-15 जना 5-10 जना मान्छे देखिन्थे।
कतिजना जलाउँथे त्यहाँ देखिन्थे, स्पष्ट देखिन्थे,
त्यो कुरा च्वाक्क छुट्टिन्थ्यो र चिनिन्थ्यो, निभाउन पनि सजिलो हुन्थ्यो र भिड चाहिँ त्यहाँबाट स्वाटै अलग हुनसाथ त बालेनजीले भिड नियन्त्रण गर्न सक्ने ठाउँमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ।
चिनिन्थ्यो, निभाउन पनि सजिलो हुन्थ्यो।
यदि उहाँले त्यति बेला
पछि त दमकलै आएन भन्ने खालका पनि विषयहरू आए लामो समयसम्म।
त्यो पनि आयो, जस्तो लामो समयसम्म सर्वोच्चको प्रधान न्यायाधीशले भन्नु नै भयो होइन।
त्यो त नगरपालिका महानगरपालिकाको दायित्वभित्रको कुरा थियो।
अब त्यसो भएको कारणले जति यो गाजङगुजुङ यो बिचमा चाहिँ यो जुन विध्वंसमा मुछिन्छ नि जेनजीका साथीहरू, तपाईँ नमुछिनुहोस्। म त एकदमै सुझाव दिन चाहन्छु यहाँ तपाईँ मार्फत, त्यसमा नमुछिनुहोस् होइन, नमुछिनुहोस्, तत्काल त्यहाँबाट बाहिर आउनुहोस् होइन। किनभने यो तपाईँहरूबाट होइन, तपाईँहरूलाई फ्रन्टमा राखेर मोहरी बनाएर अरूले गरेकै हुन्। त्यसो भएको कारणले तपाईँहरू यो देश बनाउन देशप्रतिको हो भने होइन भने त, नत्र भने त कुनै बेला अब जेनजी पछाडि त अर्को अल्फा आउला, अर्को आउला, पुस्ता त मान्छेको त टाइमिङै हो, मान्छे त तपाईँको चाहिँ उही एउटा उमेर समूह हो, ऊ पनि भोलि वृद्ध होला।
उमेर समूह त हो नि यो।
त्यो इतिहासमा पछि यो पुस्ता चाहिँ को नाम चाहिँ होइन एउटा अर्कै ढङ्गले चाहिँ व्याख्या गर्ने ठाउँमा नपुगोस् के।
ठिक छ, गलत भएको छ, दलहरू सुध्रिनुपर्छ, दल गलत होइन, व्यक्ति गलत भएको छन्, व्यक्तिका चरित्र प्रवृत्ति सुध्रिनुपर्छ, त्यसमा चाहिँ सबै लाग्नै पर्यो। तर एउटा कुरा यसरी नै चल्ला र देश अब
अब म चाहिँ धेरै होइन, अझै अन्तर्राष्ट्रिय गेम प्लानभित्र नेपाललाई राखेर यो विध्वंस गरेको हो भने अझै ठुला घटनाहरू सम्भावना छ।
सन्निकटमा छ नि, अझै पनि मुलुक त सङ्कटमै छ।
म तपाईँ मार्फत भन्छु, नेपालका ठुला राजनीतिक पोस्टका व्यक्तित्वहरू अझै खतरामा हुन सक्छ, अझै भ्याकुम क्रिएट गर्नको लागि अब संवैधानिक पोस्टका मान्छेहरू अझै भ्याकुम क्रिएट गर्नको लागि अझै केही घटनाहरू, अझै केही भनौँ न पर्दा पछाडिका चाहिँ गेमहरू अझै बाँकी हुन सक्छन्। त्यसैले सतर्क हुन जरुरी छ। मैले भने संवैधानिक पोस्ट भने माथि सबभन्दा टपदेखि नै हो, सबभन्दा टपदेखि नै हो। त्यस हुनाले त्यो सतर्क हुन जरुरी छ। अब
फर्स्ट नेसन फर्स्ट हो नि त होइन, राष्ट्रियताको लागि त नेपालीले आफै बुझ्नुपर्छ।
खतरा छ हो। त्यसो भएको कारणले नेपाललाई यो
लोभ पापले कतै न कतै देशलाई पनि बिगारिरहेछ।
अन्तर्राष्ट्रिय गेम प्लानको चाहिँ मोहरीमा नेपाल परेर भोलि युद्धको रणमैदानमा नेपाल परिणत हुने कुरा सम्भावना छ र यो कुरालाई रोक्नको लागि नेपालीहरू त फेरि पनि एकताबद्ध हुने, अहिले रिभेन्ज लिने हिसाबले यसो गर्छु उसो गर्छु फलानलाई कारवाही, यस्ता नचाहिँदा चिजको पछाडि लागेर देश खरानी भइसक्यो होइन। अब फेरि पनि त्यो खरानीमा लाता हानेर चाहिँ धुलो उडाउने काम नगरौँ, त्यहाँ त नयाँ बिउ रोपेर होइन अङ्कुर आउने कुरामा हामी छलफल गरौँ, विश्वास गरौँ र यो खरानीबाट फेरि पनि उठ्नु जरुरी छ र अन्तर्राष्ट्रिय समुदायलाई भनौँ र तिमीहरूले नेपाललाई यसरी नबालौँ, यसो नगरौँ, किनभने नेपाल एउटा चाहिँ शान्तिप्रिय देश नै हो र नेपाली जनताहरू अलि ऊ छन् जस्तो तपाईँको चाहिँ भनौँ भने एकैचोटि कुरा बुझ्दैन, जसको कारणले गर्दा कहिलेकाहीँ हाउका कुराहरू पनि नेपाली जनताले बुझ्छन्। तर बुझिसकेपछि नेपाली जनता पनि सचेतै जनता हुन्।
छोड्दैन।
नेपाली जनता पनि तपाईँको चाहिँ राष्ट्रियताको इस्युमा नेपाली जनता फेरि एकताबद्ध हुन्छन्। त्यसैले यो इस्युमा नेपाली जनता एकताबद्ध हुन थाल्यो भने तपाईँहरूको पनि लाई गतिलो जवाब नेपाली जनताले नै दिन्छन्। त्यसो भएको कारणले यो नेपालमाथि तपाईँहरूको गेम प्लानमा नेपाललाई नपारिदिनु होला, मेरो त एकदम विनम्र आग्रह हो, नपारिदिनु होला, किन हामीले कुनै अपराध गरेका छैनौँ। ठिक छ, सरकार सञ्चालन हुँदा के हुँदा कोही बदमास आउला, कोही प्रधानमन्त्री भएको मान्छे बदमास निस्केलान्, कोही संसद भएको मान्छे बदनाम निस्केलान्, कोही मन्त्री भएको मान्छे बदमास निस्केलान्, कोही न्यायाधीश भएको मान्छे बदमास होलान्, तर तीहरूलाई चाहिँ कानुनी दायरामा लिएर आएर कारवाहीको प्रोसेसमा लिएर जाने कुरा हाम्रो संविधानले गर्छ, हाम्रो कानुनले गर्छ। कहिलेकाहीँ उनीहरू नै जनताबाट निर्वाचित अनुमोदित भएर पावरफुल भएर चाहिँ एक बस्न सक्लान्, तर सधैँभरि त्यस्तो हुँदैन। त्यसले यसको सिस्टमहरू छन्, त्यो सिस्टमबाट सबै कुराहरू हुन्छ त्यसैले नेपाललाई यो तहको विध्वंसमा अब खरबौँको नोक्सानी के, अब यो कसले भरपाई गर्ने? अब अर्को 10-15 वर्ष त हामी त यो अहिलेको चाहिँ निर्माण गर्दै पो अब बित्छ हाम्रो चाहिँ। जस्तो अहिले भनौँ न, वर्तमान प्रधान मन्त्रीमण्डलका अर्थमन्त्रीज्यू हिजो अर्थसचिवै हुनुहुन्थ्यो।
हो।
अर्थतन्त्रका सञ्चालनका अर्थतन्त्रका अवयवहरू त उहाँले बुझेकै छन् त। उहाँले फ्याट निर्णय गरिदिनु भयो कि अब तल जाने सबै बजेटहरू चाहिँ कटौती भनेर भनिदिनु भयो।
हो।
अब यसले त गाउँमा ग्रामीण भेगमा हुने आर्थिक गतिविधि त सबै रोक्यो। पैसा त ब्याङ्कमा राख्नुहोस् न, के फरक पर्छ, खोस्टा त हो त्यो। त्यो ब्याङ्कमा थुपारेर राखेको पैसा त कागजको खोस्टा हो। तर जब ब्याङ्कबाट त्यो पैसा बाहिर निस्किन्छ अनि पो त्यसको भ्यालु चाहिँ हुन्छ त।
हो।
त्यो पैसा त बाहिर जानु पर्यो, बाहिर जानु पर्यो, चलायमान हुनु पर्यो, आर्थिक गतिविधि चल्नु पर्यो, अनि नै मुलुक चल्छ। ल अहिले कुनै आयोजनाहरू केही पनि नगर्ने भन्नुको मतलब त पैसा त थुप्रिन्छ, तल बाहिर त जाँदैन।
थुप्रिन्छ।
अनि पैसा जब मार्केटमा नगइसकेपछि त मार्केट त अब असर पर्न थालिसक्यो। अब असर पर्छ, यो त देश त आर्थिक स्थितिमा त नेपाल त अब डामाडोल हुन्छ।
आइएमएफले भनि नै सक्यो,
त यति कुरा त बुझेको हुनु पर्यो नि त अर्थमन्त्रीज्यूले, के लहरमा चाहिँ सबै रोक्यौँ भनिदिनु भयो क्या उहाँले? त्यस्तो कुरा त गलत हुन्छ नि त। त्यति कुरा त अर्थतन्त्रको बारेमा त बुझ्नुपर्छ नि त।
बुझेकै मान्छे हुन्, हिजो अर्थ चलाएकै मान्छे हुन्।
बुझेकै मान्छे हो फेरि उहाँ त एकदमै राम्रो अर्थशास्त्री होइन, हिजो अर्थ मन्त्रालयमा अर्थ सचिव हुँदाखेरि राम्रै चलाएको भन्ने कहलिएको भएरै अहिले ल अर्थमन्त्रीमा चाहिँ अब होइन यो आन्दोलनपछि उहाँ प्रस्तावित हुनुभयो, राम्रै मान्छे आयो भन्ने हामीलाई पनि लाग्यो। तर जब तपाईँको चाहिँ म पैसा चाहिँ रिलिज गर्दिनँ भन्न साथ म बजेट रोक्छु, म चाहिँ आयोजना रोक्छु भन्नुको मतलब, आयोजना रोक्छु भन्नुको मतलब पैसा रोक्छु भने त्यो त देश रोकिन्छ, सिस्टम रोकिन्छ।
उनी पनि कतै न कतै कसैबाट गाइडेड छन् कि भन्ने शङ्काको लाभ भयो। देश रोक्या हो नि त्यो त, सिस्टम रोक्या हो, सिस्टम रोकिन्छ।
अन्त यति कुरा पनि
र भ्रष्टाचारै गर्नेलाई कारवाही गर्छु, यति पैसा यहाँ निकासा भएको छ, यसको चाहिँ राम्रो पारदर्शी कागज भन्ने कुरा एउटा हुन्छ।
हो। यस यति यहाँ यति पैसा निकासा भएर छ, यो शीर्षक रहेछ, यहाँ तलमाथि दुई पैसा चाहिँ भ्रष्टाचार गरेर कसैले गर्छ भने त्यो चाहिँ सहँदैन है।
पैसै रोक्छु भनेर बहादुरी देखाउने काम चाहिँ गलत हुन्छ। तर पैसै रोकेर पैसा ब्याङ्कमा राखेर खोस्टो बनाएर चाहिँ यो बहादुरी देखाउने काम चाहिँ राम्रो हुँदैन।
त्यो त खोस्टो हो। जति पैसा ब्याङ्कको चाहिँ कन्तुरीमा थुप्रिन्छ त्यो कागजको खोस्टो हो।
तर रामेश्वर खनालले यो कुरा नबुझेका होला नि त्यसो भए।
खोइ अब के भन्ने, अब यो त म धेरै त्यसबारेमा उहाँ जतिको अब हिजो अर्थ सचिवै भइसकेका व्यक्तित्व, अब त्यो बुझ्नुपर्ने हो अर्थतन्त्र कसरी चल्छ भनेर।
हिजो तिमीहरूले जति खायौ लुट्यौ ल काका भ्रष्टाचार गर्यौ, खबरदार कारवाही हुन्छ, काममा लाउनुहोस्, यो रकम निकासा भएको छ, यो प्रोजेक्टमा काममा लाउनुहोस् भन्न सक्नु चाहिँ बहादुरी हुन्थ्यो।
हो हो यस हो हो रोक्दै भन्ने कुरा त यो त देशलाई अर्को एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक भड्खालोमा पार्ने एउटा गेम
सबै रोकिदिएँ भन्ने कुरामा त यो देश ठप्प पारे हो नि त, यो चाहिँ राष्ट्र ठप्प पारे हो। क्षणिक मोहमा रमाउने खेल भयो रमाएको।
हो। यस्तो चिजहरूमा नजाउँ हामी नेपालीहरू अलिकति, मैले भने अलिकति विश्लेषणात्मक क्षमतामा हामी अलिक कमी छौँ।
देश त बन्नु पर्ला नि भोलि त, देश त बन्नु पर्ला भोलि, जो आए पनि
तर जब बुझ्छ नि नेपाली जनताले, जब बुझ्छ नि, बुझेपछि चाहिँ फेरि राम्रैसँग बुझ्छ। यति कुरामा सबैले सचेत हुन जरुरी छ कि देश त फेरि बन्छ। म त अब अलिकति सकारात्मक ढङ्गले नै बुझ्छु। ठिक छ, जलायो, डढ्यो होइन, खरबौँको नोक्सान भएको छ, तर केही समय लाग्छ।
केही समय लाग्न सक्छ
र अब हामीले फेरि पनि हो त, अब हामीलाई आरोप लगायो नि त, हामीलाई आरोप लगायो होइन भने जुनसुकै चिज पनि
होइन। नेपाली त नेपाल चाहन्छन् नि, दुई चारजना व्यक्तिहरू चाहिँ त्यस्ता तत्त्वहरू लागे होइन, बिचौलियाहरू आए, त्यो अर्को पाटो होला।
सिस्टमहरू हुन्छ, सिस्टम अनुसार चलेको हुन्छ, सिस्टम इस्टाब्लिस गर्न टाइम लाग्छ। जस्तो ऋण लिने, ऋण तिर्ने, अनि त्यस पछाडि मुलुक बनाउने, यो जुनसुकै मुलुक पनि चल्छ। अमेरिका पनि ऋणमै छ, चाइना पनि ऋणमै छ। अनि हामीले म देख्छु कतिपय एजेन्डाहरू मैले चाहिँ सार्वजनिक पनि गर्ने गरेको छु। यी एजेन्डाहरू अगाडि बढायो भने ऋण त 4-5 वर्षमा तिरिन्छ जस्तो लाग्छ होइन।
अन्तमा जस्तो अब भ्रष्टाचार भएकै हो होइन, भ्रष्टाचारका नायक दलका नेताहरू बनेकै हुन् होइन।
हो, त्यसैले ऋण त केही वर्षभित्र ऋण तिर्न सकिन्छ जस्तो लाग्छ। अनि तर भन्यौँ हामीले सामाजिक सञ्जालमा औवा फैलाए, ऋण लिएर देश चलाउने, यति ऋण लिएर अरबौँ खरबौँको ऋण, प्रति व्यक्ति नेपालीलाई यति ऋण पर्यो, त्यसो भए अस्ति किन लिएको त, ऋण किन स्वीकृत गरे त होइन? चल्थ्यो नेपाल आफै भने त ऋण स्वीकृत किन गरे क्या? त्यसो भएको कारणले यो त सिस्टम हो नि। अनि सिस्टमलाई ब्रेक गर्ने कुरा होइन, सिस्टमलाई चाहिँ हो ठिक छ अलि मितव्ययी बनाउँ, मितव्ययिताको चाहिँ प्रस्तावहरू लिएर आउनुहोस् होइन, अनि त्यसपछि बनाउने कुराहरूको प्रस्ताव लिएर आउनुहोस्। तर रोक्ने नै कुरा, मूलैमा रोक्ने कुरा त गलतै हुन्छ। त्यसैले नेपाल त बनाउन सकिन्छ, बन्छ र कतिपय एजेन्डाहरू अब अगाडि बढ्नु जरुरी छ। नेकपा एमाले पनि आफूलाई सच्चिने भने चाहिँ केमा हो भने एजेन्डाहरूमा, दृष्टिकोणहरूमा होइन, काम गर्ने शैलीहरूमा।
पार्टी अध्यक्ष सचिन हुन्छ अब,
र अब होइन सच्चिने कुरा त अब यही त, अब यत्रो भइसके पछाडि
झन्डै उहाँले आफै भन्नुभएको छ म 5 मिनट मात्र ढिला भइदिएको भए मलाई चोक्रा चोक्रा पार्थेँ होइन।
हो त, हो त, हो त, त्यो त त्यही तपाईँले अघि नै पनि भयो नि त होइन, अलिकति सेफ साइड त हुनै पर्यो त।
मेन तारो नै हुनु, टार्गेटै हुनुहुन्थ्यो
अब बेकारमा चाहिँ अब तयारी भएको मान्छे छ, अब बेकारमा ल्याएर फका हानिदिन्थे। अब शेरबहादुर देउवालाई अब त्यो त्यत्रो अपमान गर्नेहरूले होइन छोड्थे त।
देखियो,
त्यसो भएको कारणले त्यो त फेरि तयारी छ, डिटरमाइन मान्छे छ, के के गर्ने भन्ने कुरा त अब त्यो त तयारी गरेर गएका छन् मान्छेहरू।
कार्यभागमै थिए प्रधानमन्त्री। बालुवाटारसम्म त पुग्न त खोजिसकेका रहेछन्, प्रवेश गरिसकेका थिए।
त्यसो भएको कारणले यस्ता कतिपय कुराहरूमा अब भाग्यो के गर्यो भन्ने जस्ता यो वाहियात कुरा हामी नगरौँ होइन। यस्तो कुरामा त्यो वाहियात नै तर्क हो त्यो। तर पनि तपाईँको चाहिँ हामी यो मुलुकलाई बनाउने कुरामा म फेरि भन्छु, नेपाली मन भएका सबै नेपालीहरू र कतिपय नेपाली मन भएका विदेशीहरू पनि सहयोगीहरू हुन्छन् नि त, हो त्यस्ताहरू पनि हामी एकताबद्ध हुनु जरुरी छ। नेपाललाई फेरि पनि बनाउन सकिन्छ, बनाउनु पर्दछ र देश बचोस् र राष्ट्रै रहेन नेपालको।
देश बस्नुपर्छ सबैभन्दा पहिला।
फेरि अन्तर्राष्ट्रिय समुदायलाई नेपालको नक्सा मेटे के फरक पर्छ कि उसलाई? कठैबाट त भन्ने होइन रहेछ नि त। हिजो तपाईँको चाहिँ राष्ट्रपति हुँदा, प्रधानमन्त्री हुँदा ती सलाम ठोक्दै होइन, सेनाको चाहिँ गारदलाई चाहिँ सलाम ठोक्दै स्वागत गरिन्थ्यो। आज तपाईँको चाहिँ अलिकति सङ्कट पर्दाखेरि त मार्नै पनि त तयार हुँदो रहेछ नि त। त्यसले अन्तर्राष्ट्रिय समुदायलाई नेपाललाई कठैबाट भन्नेवाला छैन। नेपाली आफै एकताबद्ध भएर नेपाल बनाउनुपर्छ, कसैले अहिले बाहिरबाट आएर बनाउने पनि होइन। त्यसैले कसैले बाहिरबाट आएर नेपाललाई जलाउने कुरामा, डढाउने कुरामा, नेपाललाई बिगार्ने कुरामा उक्साउँछ भने त्यस्तो कुरामा उक्साउनु हुँदैन, हामी उक्सिनु हुँदैन। र हामीले अपराध गऱ्यौँ, हामीले के गऱ्यौँ, हामीले भ्रष्टाचार गऱ्यौँ, हामी भित्रै छ नि त, हाम्रै कानुन छ, हाम्रै संविधान छ, हामी कारवाही गर्छौँ होइन। यो प्रोसेस कारवाही गरेन, खायो, ठिक छ त, त्यस्तो खायो भने, त्यस्तो अपराध गर्यो जसले भन्यो, त्यो त फेरि परिरहेको पनि छ, नपरेको होइन। अब
सुध्रिन चाहिँ पर्ने रहेछ होइन तामाङजी? तपाईँ र हामी पनि बहस गर्दा बङ्गलादेश हुन्छ भनेर कहिलेकाहीँ बहस गर्थ्यौँ, यो स्थिति आउन सक्छ भन्थ्यो, आँखा अगाडि देखियो नि त होइन, भोगियो होइन त्यो स्थिति।
हो, अब देखियो देशलाई चाहिँ यति ठुलो बर्बादीमा लग्यो। तर पनि अब हामी सकारात्मक ढङ्गले बुझौँ, देश फेरि पनि बनाउन सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हजुर, नमस्कार।
दर्शकहरू, हामी नियमित प्रत्यक्ष प्रसारणमा छौँ र देशका समग्र गतिविधिहरूका बारेमा यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। स्पेस फोरको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।